सो हल्का ल अहिले पनि यसको सकिया छैन हल्काको है, साँझ पर्न थालिसक्यो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ छठ पूजाको दिन गाइस, अनि यो भिडियो चाहिँ पुरै हेर्नु होला गाइस अन्तिमसम्म। अनि आज छठ पूजामा साँझ कति बेला कस्तो पूजा हुन्छ अनि भोलि बिहान के हुन्छ म सबै देखाउने छु, कुन भगवान्को पूजा हुन्छ अनि के। अनि हाम्रो छठ पूजा हुने लोकेसन चाहिँ यो भन्सार रोडको जस्ट साइडमा छ। अनि यहाँबाट चाहिँ हाम्रो गेट स्टार्ट हुन्छ। सो गाइस त्यो गेटभन्दा भित्र छिरिसके चाहिँ हाम्रो चाहिँ यिनीहरू चाहिँ मण्डप, यहाँ पूजा हुन्छ राति। यो चाहिँ हाम्रो लोकेसन। अनि यहाँनिर चाहिँ भजन कीर्तन हुन्छ। अनि छोरो यहाँ बसिन्छ, ल अहिले किनिदिन्छु। अनि सबैजना रेडी गर्दै हुनुहुन्छ। अनि यो चाहिँ मेन गर्ने भनेको आयोजक चाहिँ हाम्रो छठ पूजा सेवा समिति। अनि यहाँनिर चाहिँ राति पूजा हुन्छ, म सबै देखाउँछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। मण्डप यतादेखि यतासम्म पुरै छ। अनि अहिले चाहिँ रेडी हुँदैछ, आजैदेखि हो फेरि छठ पूजा चाहिँ। सो गाइज अनि हामी चाहिँ छठ पूजा हेर्नुभन्दा अगाडि अब 3 बजेतिर जानुपर्ने हो नि त त्यहाँ। त्योभन्दा अगाडि बाइकलाई टल्काएर आफू रेडी हुनुपर्ने हुन्छ होइन। त्यसपछि हामी चाहिँ मेला हेर्न जान्छु। सो अहिले चाहिँ टाइम छ 2-3 घन्टा चाहिँ, हेरौँ अहिले के के हुन्छ अब मेला जानुभन्दा अगाडि। अनि छोरोलाई पनि नयाँ नाना लाउनुपर्छ होइन छोरो? मेला हेर्न जाने हो किन तिमी छठ पूजामा? अहिले हामी कहाँ गएको थियौँ? हो ब्यालुन किने त्यहाँ? अनि नाना नयाँ लाउने कि नै? यहाँ हेर्छेन भने कहाँ हेरेर बोले? नयाँ नाना लाउने कि नै? नाइ ल यस्तै लिन्छु तिमीलाई। अब त्यति बेलासम्म बाइक धुवाउँदासम्म चाहिँ अब सानोलाई यहाँ चाहिँ स्केट बोर्ड पनि रहेछ, सो स्केटिङ गर्ने भनिन्छ। अब यति सानो छ छोरो, स्केट बोर्ड त के खेल्छ होला, त्यही पनि त्यहाँसम्म देखाएर ल्याउँछु के कस्तो छ, रमाइलो हुन्छ बाबुलाई होइन, मजा आउँछ त्यहाँ छोरो तिमीलाई? अल्कार दिजु पनि आउनु लाग्छ। सो ठ्याक्क मेरो भाइलाई पनि भेटिहालेँ, विकास भाइ यहीँ रहेछ। सानो त खुसी भइहाल्यो अङ्कललाई देखेर होइन छोरो? ल यहीँ छन् सबैजना। सो गाइज म पनि स्केटिङ गर्दैछु आज फर्स्ट टाइम हो मेरो। फर्स्ट टाइममा चाहिँ पोखरा गराएको थिएँ। सो ट्राई गर्दैछु, लोट्न चाहिँ लास्टै लोटिने हो।
के भयो हजुरलाई गाह्रो भएको छ? अब आकाशलाई चाहिँ स्केटिङ गर्न मन लागेर अनि आकाशलाई चाहिँ म स्केटिङ गर्न मन लागेर स्केटिङ गर्न बसेको छु, तर सक्दिनँ। मजाले राजा बिचमा आइछ न, बाबु पनि ओ बा, ओ बा। ओ बा, भन्छ त्यसलाई। बाबु जान त्यस्तो मात्र साइड साइडमा चोट लाग्यो। त्यो फर्स्टमा हुन्छ त्यस्तो, जा।
मम्मीले चाहिँ मलाई पूजामा बसाउनु हुने हो। सो आज चाहिँ मासु खान मिल्दैन, अनि बाबु चाहिँ खान्छन्, छोरो पनि खाइहाल्छ, तर म चाहिँ खाँदैन। तिमी चाहिँ मटन खाने, म चाहिँ खाँदैन। हस्, तिमी पनि नखाने, तिमीले पनि व्रत बस्ने होइन? हुन्छ ल, गुड बोय। खाइसिन् खालि भात दाल खाने? ल त नै खाँदैन, नत्र पूजामा जान मिल्दैन नि आज।
हजुर मासु खाने? म पनि खान्न मासु, मामा मासु खाएको जानु मिल्दैन?
मिल्दैन,
मामा गइसिन्न?
गइसिन्न। अनि गाइज राइनोको पानीमा चाहिँ यो के भन्छ हाम्रो स्पाइडरको खुट्टा फ्री रहेछ। यो यस्तो फोहोर पानी त्यसलाई यस्तो थर्काउनुपर्छ। सो गाइज 3 बजे चाहिँ हामीलाई घाटमा पुग्नु भन्नुभएको थियो मम्मीले। सो हामी चाहिँ अहिलेसम्म रुममै छौँ अनि रेडी हुँदैछ। अनि यो चाहिँ लगाएँ हामीले ड्रेस चाहिँ हाम्रो आज गेटअप। सो चाहिँ यहाँ रेडी हुन लाग्छ छ। अनि अब चाहिँ हामी जान्छु छठ हेर्न। सो अल्का त अहिले पनि उहाँ ब्युटी पार्लरमै छ। अब उहाँ जान्छु, अल्कालाई भेट्छु, रिसिभ गर्छु, अनि सँगै हामी निस्किन्छौँ मोहना नदीतिर। अनि छठ पर्व हेर्नुपर्छ सबै हामीहरू मिलेर। सो गाइज हामी चाहिँ अल्कालाई भेट्न पार्लर पुग्यौँ। अल्का पार्लरमा रेडी हुँदैछ, अनि दिजु पनि रेडी भइहाल्छ छ। अनि हामी अब यहाँबाट सँगै जान्छौँ, दिजुको बाइक यहाँ छ। सो मम्मी चाहिँ रेडी भएर निस्किनु भयो फर्स्टमा चाहिँ। अब अल्का र दिजु चाहिँ भित्र छन्। ल अहिले पनि यसको सकिया छैन अल्काको है, साँझ पर्न थालिसक्यो यार, अब के भन्ने, सरी। ल अल्का चाहिँ अब बेहुली भएर निस्किसकेको छ है पुरै बाहिर गाइज। मम्मी र अल्कालाई धेरै टाइम, 3 बजे जाने भनेको 4:30 हुन थाल्छ, अहिलेसम्म मेकअप सकिएको छैन। अझ पनि सकिएको छ कि छैन? ल चप्पल लगाइदेऊ बाबु। सो गाइज हाम्रो गेट चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अनि म अब सबै देखाउँछु तपाईँलाई। के छ? ब्यालुन? सानोलाई ब्यालुन चाहियो छोरी? ऊ त्यहाँ छ। के लिन्छ र यो सिङ? हँ? ल कुन चाहियो हेर नि त, जुन चाहियो त्यही ल्याऊ। कुन लिने ल भन्छ? फेरि अर्को पछि नभन्ने नि फेरि।
हो, राम्रो भयो नि छोरो है। लाइट पनि बल्छ यसमा, खै लाइट पनि बल्छ राति।
त्यो कालोवाला बटन छ, बन्द हुन्छ, चालु हुन्छ।
ल दिदी छ पैसा, त्यो समाज ल भयो, ह्याप्पी ल हिँड्छ। सो गाइज, अनि हामी त्यहाँबाट आयौँ। अझ यो भित्र अर्को गेट छ, अनि यता चाहिँ स्टलहरू लाग्ने रहेछ, अनि यता चाहिँ पूजा हुन्छ। सो जाउँ अब भित्र के के देखिन्छ सबै हेरौँ, मजाले देखाउँछ तपाईँलाई पूजा गरेको म। सो गाइज, यहाँ चाहिँ पण्डाल राति कार्यक्रम हुने, अनि हाम्रो चाहिँ मण्डप यो हो, अनि हामी चाहिँ अल्का चाहिँ उता छ। सो गाइज, अनि यहाँ भित्र चाहिँ हाम्रो पूजा गर्ने मण्डप, यहीँभित्र पूजा हुन्छ। यहाँ मोहना नदीभित्र आइसकेको छु। अब यहाँ हात खुट्टा धोएर अनि पूजा गर्नुपर्ने हुन्छ, धुप देखाउनु पर्ने हुन्छ।
टाउकोमा पानी फाल्नुपर्छ है। बाबा नजाऊ छोरो, नो बेबी नो।
के गर्ने?
माग्नुपर्छ अरे है।
चल्दैछ सानोको र मेरो। सो गाइज, हामीले चाहिँ अब यता धुपबत्ती बाल्यौँ, पूजा गऱ्यौँ, टिका सिका लगायौँ। मम्मी र अल्काहरू चाहिँ फोटो खिच्दैछन्, अनि मैले पनि फोटो खिचेर सकेँ। अनि अब चाहिँ यहाँ पण्डालमा चाहिँ अब केही कार्यक्रमहरू हुन्छ होइन, अब भनौँ न भजन कीर्तनहरू हुन्छ। अनि यतातिर चाहिँ स्टलहरू छ, केही खाना खाजा चाहिन्छ भने यता खान मिल्छ। अनि यता अहिले चाहिँ पूजै गर्ने कार्यक्रम चल्दैछ। फेरि यो चाहिँ हाम्रो भोलि बिहान अब ठ्याक्क सूर्य सनराइज हुँदासम्मको पूजा के। अब अहिले सूर्य डुब्दाखेरि पूजा हुन्छ नि, बिहान चाहिँ सनराइज हुँदाखेरि पूजा हुन्छ। सनराइज भइसकेपछि फेरि पूजा चाहिँ सकिन्छ छठ पर्वको। अनि यो खासमा चाहिँ छठ पर्वको पूजा भनेपछि हाम्रो चाहिँ यो के भन्छ सूर्य भगवान्को पूजा हो है गाइस। सो यहाँनिर चाहिँ अल्काको दिदीसँग नि भेट भयो। अनि फेरि यहाँ एकदमै रमाइलो भइरहेको थियो। ठ्याक्क दिदी पनि आउनु भएछ, फेरि हामी यहाँ आएको थाहा थिएन। सानैलाई अघिदेखि पानीमा मात्र आउन मन लागेको छ है छोरो, अब भिजिन्छ है फेरि। ऊ त्यहाँनिर चाहिँ माइजू हुनुहुन्छ, माइजू चाहिँ अर्घ दिँदै हुनुहुन्छ सूर्यदेवलाई होइन, किनभने माइजू व्रत बस्नु भएको छ, व्रत बस्नु भएकोले मात्र अर्घ देख्न पाइन्छ जस्तो लाग्यो मलाई। पनि अर्घ ल्याएर माइजूलाई दिँदैछन्, किनभने व्रत बसेको मान्छेले मात्रै अर्घ दिन मिल्दो रहेछ। सो माइजू चाहिँ अब कति भनौँ न 4-5 दिनदेखि भोकै हुनुहुन्छ होला सायद। सो अल्का, सो गाइज ऊ त्यहाँदेखि भनौँ न हाम्रो यो मण्डप उता उतासम्म छ, एकदमै धेरै ठुलो छ स्पेस चाहिँ। अनि मम्मी चाहिँ अहिले पूजा गर्दै हुनुहुन्छ। छोरो छोरो कहाँ हो, एक्लै एक्लै हराइसिन्छ। अझ के चाहियो? आइसक्रिम रे। सानोलाई किनाइ किनाइ झेलाइसक्यो, अघि दुईवटा ब्यालुन यस्तो किनाइसकिसक्यो फुटाएर, फेरि अहिले यस्तो फेरि आइसक्रिमको लागि रुन्छ। सो गाइज, अनि अहिले चाहिँ अब सूर्य डुब्ने बित्तिकै अब अहिले पूजा सकियो। अनि यता चाहिँ कार्यक्रम चाहिँ हुँदै गर्छ। अनि चाहिँ अब बिहान सूर्य सनराइज हुने बित्तिकै अनि पूजा सकिन्छ, तर मेला चाहिँ रातभरि सकिँदैन। सो गाइज, अहिले चाहिँ पूजा सकेर हामी फर्किँदैछौँ। अनि व्रत बसेको मान्छे चाहिँ कोही अब रातिसम्म नि बस्ने रहेछन्। अनि यता चाहिँ अब हाम्रो कार्यक्रम स्टार्ट हुन्छ, अनि यता चाहिँ रातभरि हुन्छ, अनि अहिले आरती पनि हुन्छ। सो गाइज, अब अल्काहरूलाई चाहिँ घर पठाउँछु। अब भोलि बिहानको तयारी गर्नु छ नि त, भोलि बिहान लाख बत्ती बाल्ने भनेको छु। सो सानोलाई पनि अटोमा पठाइदिन्छु। अनि म र बाबु चाहिँ मेला हेर्छु। अब रातभरि मेला हुन्छ अरे। अनि मलाई लाग्छ जहाँसम्म हेर्नु त यो रोडदेखि नै पुरै घाटसम्म प्याक छ, धनगढीभरिको मान्छे सबै यहीँ होलान् जस्तो लाग्छ मलाई। बिहानको 3 बजे जानुपर्ने थियो हामीले घाटमा, तर अहिले चाहिँ अब के भन्नु 6 बजिसक्यो। त्यही अल्काको मेकअप नै हो त्यसको पछाडिको रिजन। सानोलाई जाडो भएर एक्टिङ। ल ल छिर्छौँ, सानोको ज्याकेट पनि लिनु छ घरबाट। अहिले चाहिँ हामी होटलबाट निस्क्यौँ। अब जाउँ, अनि अब हात खुट्टा धोएर फेरि धुप बाल्नुपर्ने हुन्छ होइन? हो, सानोले कस्तो चिसो भएको गइहाल्यो त नाना बाबा। मम्मीले चाहिँ तिनटै छोराको नाममा बाती मान्नु भएको थियो, 1-1 लाख तिनटै छोराको नाममा। अनि अब हामी बाती बाल्न जान्छौँ, अनि 3 लाख बाती चाहिँ घर पनि बाल्नुपर्ने छ अहिले यहाँबाट गएर। यहाँनिर चाहिँ मन्दिर बनाइएको छ। अनि यतातिर सबै अब बिहान भइसक्यो, अब सबैजना सन कति बेला राइज हुन्छ, सनराइजको वेटिङमा छन् सबैजना। सनराइज हुने बित्तिकै अनि सबैले धुपबत्ती गरेर अनि चाहिँ छठ पूजा सकिन्छ। सानो नाच्छ खै?
अझ बिहान त फेरि लुगै लाउन नमान्ने, फेरि खोलिहाल्छ। यति चिसो छ बिहान बिहान, फेरि मेरो हातमा दिइहाल्छ खोलेर। छोरोको बानी पनि कति पो गर्मी मान्छिन्छ। सो अब कति बेला सनराइज हुन्छ र अनि हामी पूजा गर्छौँ, अनि ठ्याक्क छठ पूजा हाम्रो सकिन्छ। अनि लाखबत्ती पनि ठ्याक्क सनराइज भएपछि बाल्ने भनेर पण्डितजीले भन्नुभएको छ।
पानको पात।
हजुर।
पानको पात खोइ।
हिजो राति एकदमै ढिलो सुत्स्या थियो, ठ्याक्क दिउँसो अहिले भेट भयो, यति ढिलो आइसक्यो। ल जाउँ अब दिजु, धुप बाल्नु पऱ्यो। अहिले चाहिँ यहाँ आरती हुँदैछ गाइस। बिहानलाई अब बिहान बिहान के चाहियो, जे पाए त्यो केमिकल हुन्छ, नखायो भने चाहिँ मान्छे चाहिँ क्यान्डी खाने रे बिहान बिहान। ल हिँड्छु अब, खुसी भइसक्यो अब। ऊ ब्याड हेबिट हो नि हजुरको, होइन? किन होइन? अहिले रोक्छ गाइज। अब चाहिँ सनराइज हुन लाग्यो, अनि अब चाहिँ दियो बगाउनु पर्ने हुन्छ विस मागेर। यसलाई हतार भइसक्यो एकदम। अनि सबैजना रेडी छन्, अब कति बेला ठ्याक्क सनराइज हुन्छ र सबैजना धुप देखाएर अनि दियो बगाएर भनेर सबैजना अहिले घाटभित्र आएछन्। अनि अब यहाँबाट चाहिँ अब ठ्याक्क सनराइज हुने बित्तिकै पूजा स्टार्ट हुन्छ हाम्रो। सबैजना वेटिङमा छन्, सबजना अहिले पानीमा आइसक्यो। ल हात लगाइसक्यो। अहिले ठिक ठिकै बनाएको छन् यतातिर, ठ्याक्क पानीमा पूजा गर्न मिल्ने गरेर। त्यसैले सानो पनि एकदमै रमाउँदैछन्। उठ्छु म। खै सानो? हो, गुड बोय। अब हामी नुहाउँछु है, ऊ त्यहाँ गएर है गहिरोमा है। जाने कि नजाने? लाइछ यहाँ कोरु, कोरु, यो कोरु। सो गाइज, मैले यहाँनिर चाहिँ मूर्ति भेटाएँ पानीमा। चाहिँ हल्काले आफ्नो एकदमै पुरानो स्कुल फ्रेन्डलाई भेटाएको छ होइन। अनि धेरै दिनपछि भेट भएर अनि कुराहरू ठ्याक्क कस्तो गुड लक भनौँ न, ठ्याक्क लाखबत्ती बाल्ने बेला अनि छठ पूजाकै बेला अर्काले आफ्नो ओल्ड फ्रेन्डहरू होइन, स्कुल फ्रेन्डहरूलाई भेटी अनि रमाइलो गर्दैछ हल्का पनि। अनि हामी चाहिँ अब यो लाखबत्ती बालेछौँ, पुरै बालेरै जानुपर्ने हुन्छ हामीले। छोरो यता गर्छ हो यहाँनिर, ल गर्छ। गुड बोय। तातो भयो छोरो, केही हुँदैन, गर्छ हो, जलाउँछ। अब छठको घाटमा चाहिँ हेर्न सक्नुहुन्छ होइन, सबै मान्छे खाली भइसक्यो। अब चाहिँ एकछिनमा के हुन्छ भनेपछि अब यहाँ मूर्तिहरू छ नि जो, त्यो मूर्तिहरू चाहिँ धनगढीभरि घुमाउँछन्, नाच्दै घुम्दै होइन, रमाउँदै, अनि फेरि साँझ आएर यहाँ पानीमा सेलाइदिन्छन्। अनि अब लगभग हामी भिडियोको अन्त्यतिर पुगिसक्यो गाइज। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नु होला, बिर्सिनु भएको छ भने तल त्यो रेड बटन क्लिक गर्नु होला।
नआने यता, यो एक्लै यो एक्लै जान्छ।
छोरो नतान्छेन।
अब म त तर्सिए, जाँदैन यस्तोमा।
अनि मण्डप पुरै खाली भइसक्यो, अब चाहिँ सबै निस्किसक्यो। हामी चाहिँ लास्ट, किनभने हामीले आज लाखबत्ती बालेको थियौँ नि त, त्यसैले हामीलाई ढिलो भयो। अनि मैले जुत्ता चाहिँ यसरी राखेको थिएँ, अब खुट्टा यस्तो छ, अलि अगाडि गएर जुत्ता लगाउँछु। आएछ नि जुत्ता। त्यहाँ प्रसाद ग्रहण हुँदैछ। यो चाहिँ छठ पूजाको प्रसाद। सानै प्रसाद लिसो, पहिला प्रसाद लिसो गएछ छिटो यहाँ। अनि हाम्रो यो छठ पूजा सेवा समितिको पुरै टिम गाइज, उहाँहरूले नै यो छठ पूजा सधैँ सफल पार्नुहुन्छ, एकदमै मेहनत गर्नुहुन्छ, सधैँ लागिराख्नुहुन्छ। सो अहिले सकियो, अनि अहिले नै उहाँहरूको काम सकिएको छैन। फेरि अहिले उहाँहरूले फेरि यहाँबाट अब भनौँ न यो सबै सामानहरू सेलाउनु पर्ने हुन्छ होइन, अनि सबै यो टेन्टहरू बुझाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ मूर्तिहरू छ, अनि मूर्तिहरू सबै बजार घुमाएर धनगढी बजार, अनि राति चाहिँ नि साँझतिर अनि खोलामा चाहिँ यहाँनिर सेलाउनु हुँदो रहेछ।
सुनिल भाइ, छिटो 2 मिनट 2 सेकेन्डभित्र यहाँ आइपुग्नु पर्यो।
यो के किनेर ल्याइसो छोरो? यो के किनेर ल्याइसो?
महारानी टेन्ट हाउसको सञ्चालक र जानकी टेन्ट हाउसको सञ्चालक दुईजना छिटोभन्दा छिटो 2 सेकेन्डमा स्टेजमा पुग्नु पर्यो।
ल हिँड्छु, मलाई नहान्छु। सो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छठबाट। अनि के भन्छ, अब योभन्दा अगाडिको भ्लग चाहिँ नेक्स्ट भिडियोमा गाइज। अनि छठ पूजामा जे जतिको हुन्थ्यो मैले जति सक्दो तपाईँहरूलाई देखाउन प्रयास गरेँ। अनि सो गाइज, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। सो भेटौँ अब अर्को भ्लगमा। So guys, bye bye, take care, see you soon in next vlog.